तपाईँहरूलाई पक्कै पनि लाग्दै होला, यो जहिले नराम्री भएर आउने केटी आज चाहिँ यसो अलि हल्का हल्का मेकअप गरेर कहाँ जान आँटी भनेर। सो मेरो चाहिँ सेमिनार थियो एमबिए थर्ड सेमिस्टरको। सो सेमिनार एटेन्ड गर्नको लागि चाहिँ म राम्री राम्री भएर रेडी भएँ। त्योभन्दा अगाडि चाहिँ मैले हतार हतार चाउमिन लिएर आएँ मेरो छेउको खाजा पसलबाट। सेमिनार चाहिँ 4 दिनको हुन्छ। 4 दिनमा चाहिँ यो फर्स्ट डे थियो। अनि दिउँसो चाहिँ सुत्नु पऱ्यो भनेर चाहिँ मैले 2 बजीको अलार्म लगाएर सुतेको थिएँ गाइस, तर अलार्म चाहिँ अन्तिममा 24 घन्टा पछाडिको अर्को दिनको चाहिँ बसेछ। धन्न म 3:30 बजीतिर चाहिँ झसङ्ग बिउजेछु। 4 बजी चाहिँ मेरो गाडी आउनेवाला थियो मलाई लिनको लागि। त्यो भएर चाहिँ हतार हतार आधी घन्टाको ड्युरेसनमा हतार हतार चाउमिन लिएर आएर खाएँ ओरे। नुहाइधुवाइ गरेर चाहिँ रेडी भएको थिएँ। मैले चाउमिन खाएको चाहिँ मस्तोसँगले मेरो पिटेले पनि हेरिरहेको थियो। ऊ चाहिँ केही पनि खाँदैन गाइस, हेर्ने मात्रै हो। उसलाई खासै लोभहरू पनि लाग्दैन, ऊ खाने बानी नै छैन। अनि त्यसपछि चाहिँ म राम्री भएर चाहिँ जानको लागि रेडी भएँ। किन चाहिँ म फेरि फेरि राम्री राम्री भन्दैछु भने म अरू बेला धुसुङ्ग्री भएर जस्तो सनस्क्रिन जुत्ता नलाइकन म भिडियो बनाउँछु है। तपाईँहरूले मलाई धेरैचोटि देखिराख्नु भएको होला, तपाईँहरूले यदि मेरो भिडियो हेर्नुहुन्छ भने। अनि त्यसपछि म चाहिँ outfit of the day guys भनेर तपाईँहरूलाई सो गर्दै थिएँ। म चाहिँ सेमिनारको भिडियोहरू पनि हाल्थेँ गाइज, तर के गर्नु, यो फोन चाहिँ मम्मीको हो नि त, मेरो चाहिँ एन्ड्रोइड छ। अनि एन्ड्रोइड है, एन्ड्रोइड के भने मैले, एन्ड्रोइड छ। अनि त्यो भएर चाहिँ मैले भिडियो गरिनँ। अनि सेमिनार एटेन्ड गरिसकेर आइसकिसकेपछि हेरेको मम्मीले मस्तोसँगले यो झिँगे माछा भुट्दै हुनुहुँदो रहेछ। यो चाहिँ सुक्खा झिँगे माछा हो। अनि झिँगे माछा चाहिँ हरहरी बास्ना आइसकिसकेपछि मैले भोक कन्ट्रोल गर्न सकिनँ गाइस। अनि फ्रेस भएर चाहिँ म खाना खान बसेँ। अनि खाना खान बस्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सट्ट भिडियो देखाइहाल्नु पऱ्यो भनेर चाहिँ मैले मेरो खानाको भिडियो बनाएँ। खाना खाएर टुसुको बसेको मात्रै थिएँ गाइज है। घर पछाडि चाहिँ पुरै बम पड्के जस्तो, बन्दुकै चले जस्तो आवाज आयो। भरे पछाडि आएर हेर्दा त स्काउटको प्रोग्राम हुँदैछ क्या नेपाली स्कुलमा चाहिँ। अनि त्यो भइरहेको रहेछ। अनि त्यही भएर त्यो के अरे पटेका पड्काएको रहेछ। So bye bye guys, see you tomorrow.